कस्तो छ?
कुन खान्छ?
हल्का साथीहरू थुक्पा पनि आइसकेको छ, एक थुक्पा।
यता आउनु राजा, म दिन्छु। ल्याउनु न राजा, म यसरी खुवाउँछु क्या।
हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने एकदमै आशा राख्दछु। अब भनेको चाहिँ अहिले चाहिँ रुममै छौँ र अब रेडी भएर बाहिर निस्किँदैछु, निस्किने क्रममा र अब चाहिँ यसो हल्का घुमेर डुलेर साथीहरू अब चाहिँ हामी चाहिँ निस्कि पनि सक्यौँ घरबाट चाहिँ। अब भनेको चाहिँ हामी आज कहाँ जाने कहाँ जाने भन्ने कुरो चाहिँ थाहा छैन, त्यही पनि हल्का यसो बुढाबुढीको घुमघाम टाइम स्पेन्ड कता कता हुन्छ त्यति बेला अन the spot कि मेरो बुढीलाई थाहा छ कि बा, यसो क्यामेरा घुमाएर सोध्ने प्रयास गर्छु। बुढीले जवाब दिनु होला, बुढी जवाब देऊ ल, ल भनिदेऊ त मायालु, कहाँ जाँदैछौँ आज हामी?
खोइ कुन पानी कहाँ जानु? खोइ कुन पानी कहाँ जानु?
अनि हिँडेको मान्छेलाई थाहा छैन? छोरू, मेरो छोरीलाई थाहा होला। छोरू कहाँ जान आँटेको हामी भन्दिनँ त, यता हेरेर, यता हेरेर ठुलो बोल्दिनँ।
वाह क्या सीन है।
ए भाटभटेनी आम्मा, मेरो छोरीलाई चाहिँ भाटभटेनी ओभर जानु मन लाग्छ जहिले पनि। बाहिर निस्क्यो कि भाटभटेनी जाउँ भन्नुहुन्छ खालि। अब चाहिँ भाटभटेनी चाहिँ होइन, कता हुन्छ साथीहरू। हामी चाहिँ पानीपुरी खानु भनेर यहाँनिर हल्का पानीपुरी खाएर मात्रै जाउँ भने बुढीले चाहिँ, अनि हामी यहाँ पानीपुरी खान आँटिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ पानीपुरी कस्तो छ, खा। ओ my God, मेरो छोरा चाहिँ यहाँ बसिराख्नु भएको छ। हेलो भनिदिनु त छोरो। ए हो, अब म पनि एउटा खाएर भन्छु कस्तो छ।
लिने त कुन खान्छ?
दामी। साथीहरू, हामीले पानीपुरी खाइ पनि सक्यौँ, अघिको चेन्ज छैन होला, खाइ पनि सक्यौँ। अब चाहिँ पैसा दिने कार्यक्रम हुँदैछ, पैसा दिएर अब कहाँ जाने हो त्यहीँ गएर भेटौँला। ल हामी चाहिँ फाइनली चारली आइसक्यौँ डिप फ्राई खान। धेरै वर्ष पछाडि डिप फ्राई पोर्कको आइटम हो हुनु चाहिँ साथीहरू, एकदम दामी हुन्छ। पहिले एकचोटि आजभन्दा 1.5 वर्ष अगाडि दाजुभाइ आएर खाएको थियौँ। अनि अहिले चाहिँ अब यसो सोध्दै आएको, खानु मन लागेर पाउँछ कि पाउँदैन बा, कि बन्द भइसक्यो कि भनेर सोध्दै आएको रहेछ। अब हामीले अर्डर पनि गरिसक्यौँ। अनि यसो म चाहिँ यहाँनिर तपाईँहरूलाई यसो भिडियो बनाऊँ न भनेर म यता आइसकेको छु। छोरो सु आयो, लु गर्नु गर्नु त। अनि अरू कुरा भनेको चाहिँ अब टक्क मेरो आइटम आउँछ, त्यस पछाडि पनि तपाईँहरूलाई म देखाउने छु। डिप फ्राई खानु मन लाग्यो, पोर्कको एउटा आइटम हो साथीहरू, नयाँ युनिक आइटम हो। डिप फ्राई खानु मन लाग्यो भने तपाईँ सिधै चारली आउनु सक्नुहुन्छ। चारलीमा रबु होटल भन्ने ठाउँमा छ, त्यहाँ पाउँछ, त्यहाँनिर खानु सक्नुहुन्छ। अहिलेलाई चाहिँ यता हल्का तपाईँलाई म मरेर जङ्गलको भ्यू चाहिँ। ओह मेरो छोरा, छोरो के हो त्यो, के हो यस्तो छ। मेरो मिसेस चाहिँ, मेरो बुढी चाहिँ उहाँनिर अर्डर रुँगेर बसिराख्नु भएको छ। अब चाहिँ एकछिनमा चाहिँ म पनि जान्छु। र अब हल्का छोरो यता जाउँ, ममालाई लिनु जाउँ त, आउनु त, आउनु त। हामीले चाहिँ अर्डर पनि दिइसक्यौँ, हामी यसो भिडियो गरेर पनि आइसक्यौँ। अनि अब चाहिँ यहाँ म्याडमलाई पनि देखाउन।
ओ ए नगर्नु राजा,
ओ my gosh,
आउनु के नि?
दोकानै भजाइदिने रहेछ आन्टीको।
अनि दोकानै भाज्यो भने त फेरि के किनिदिनु? के
यहीँ बस्छ कि त्यहाँ बस्छ? अनि कस्तो छौ त अब डिप खानुको लागि?
हल्का भन्दै न, अहिलेसम्म खाएको छैन, पहिलोचोटि हो
खान्छु अनि भन्नु।
खान्छ। अनि एक्साइटेडमेन्ट चाहिँ कस्तो छ
जा पूछ क्या।
भनेको नि, एक्साइटमेन्ट कस्तो छ,
के कस्तो
कस्तो होला? हजुर साथीहरू, हाम्रो चाहिँ डिस पनि आइसकेको छ, तर यो चाहिँ चटपटे आइसकेको छ। अब हल्का त दिनै पर्यो के कसो। ल पहिला छोराले ट्राई, अब मम्माले, अब पापाले हल्का दिनु पर्यो। राम्रो, धेरै राम्रो।
किन म चाहिँ देखाउनु
गाइस हाम्रो चाहिँ अब special dish deep fry, pork deep fry पनि आइसकेको छ। अघि मैले तपाईँलाई भनिसकेँ, अब चाहिँ आइसक्यो। म एकदमै एक्साइटेड छु खानुको लागि पनि, र अब खाएर तपाईँलाई टक्क देखाउने छु। एक लट डिपतिर पनि देखाइदिउँ सुरु हल्का ब्याक। यसो हुन्छ साथीहरू डिप फ्राई भनेको चाहिँ। ल बुढी तिम्रै पालि, कस्तो छ पनि भनिदेऊ ल खाएर। दामी। अब म खान्छु।
दादा खान्छ?
दामी छ। तपाईँलाई पनि खानु मन लाग्यो भने चाँडै ल्याउनु सक्नुहुन्छ भन्दै अब चाहिँ म भिडियो अफ गरेर खान थाल्छु।
फुड इन्जोय गर्न चाहन्छु।
हल्का साथीहरू आज चाहिँ रमाइलो गर्दै बुढाबुढी बियर पनि दिएको दिनदाडै। र किन भन्दाखेरि चाहिँ आज मेरो बिदा पनि थियो, त्यही भएर हल्का फ्यामिलीलाई पनि टाइम स्पेन्ड गरौँ न, गरौँ फ्यामिलीसँग भनेर चाहिँ
भयो पर्दैन ल
हामी यहाँ डिप खानु जाने जमानादेखिकै प्लान पनि हो। अब डिप गइसके पछाडि त हल्का जानु पनि पऱ्यो डिपै। अब डिप जानुको लागि चाहिँ फेरि फिल नआएर क्या, हल्का यसले चाहिँ फिलिङ दिन्छ कि भनेर होइन त दिएको।
खाइदिउँ भोलि।
म चाहिँ त्यति खाँदिनँ खानु चाहिँ बियर सियर पनि, रहे पनि आज डिपको कारणले चाहिँ साथी चाहियो क्या, त्यही भएर चाहिँ खाने भयो।
ल
सर्भ गरिदिने चाहिँ यहाँ यत्तिकै सर्भ गरिदिने मान्छे भयो भने त भइगयो नि, फेरि सक्छ त कसैले, सक्दैन नि फेरि भन्नु न। डिप खाएर उहाँ त डिप जानु भइसक्यो।
के पिरोको? ए मलाई त यी दिँदैन के।
दामी
यता आउनु राजा, म दिन्छु।
थुक्पा पनि आइसकेको छ, एक थुक्पा। ल अब चाहिँ खाने कार्यक्रम जारी नै छ।
ल्याउनु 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 न राजा, म यसरी खुवाउँछु कि यताबाट।
अब भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो मेरो होलिडेमा हल्का इन्जोय हो क्या। अब फेरि फेरि होलिडे हुँदैन, काम पनि गर्नुपर्छ, त्यही भएर
हजुर
होलिडेमा चाहिँ म फेरि छोड्दिनँ घुम्न डुल्न।
आउनु न त अनि यता। नदेख्नु।
ल साथीहरू, हामीले चाहिँ हाम्रो डिसहरू पनि खाइसकेर सक्यौँ। अब चाहिँ टाइम पनि भयो, अब घर पनि जानुपर्ने हुन्छ। र अब चाहिँ अब घरतिर लागेर यहाँ बिलमा आएको छु। अब बिल सिल तिरेर हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम पनि समाप्त भइसकेको छ। र अब हामी चाहिँ आफ्नो घरतिर जान को तर्खरमा छौँ। अब भने अब हाम्रो बाइक चाहिँ ऊ पर छ। हामी चाहिँ हल्का यहाँनिर जङ्गल जस्तो रहेछ र अनि जङ्गलमा फोटोसोटो खिच्दै हल्का इन्जोय पनि गर्नु पर्यो, इन्जोय गर्न आएको मान्छे भनेर।
फोटोसोटो खिच्यौँ। अब खिचिसकेर बाइक हाम्रो देख्न सक्नुहुन्छ त्यहाँ छ। र अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्दैछ, किनभने रात पनि परिसकेको छ साथीहरू। अब चाहिँ भन्दै अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ भन्दै अहिलेलाई बाई हस्।